यातायात व्यवस्था कार्यालय दाङबाट 2074 सालमा श्रावण महिनादेखि स्मार्ट कार्ड सवारी अनुमति पत्र दिन सुरु भएको थियो। सोही समयदेखि अघिल्लो आर्थिक वर्षसम्म 1000 जनाको स्मार्ट सवारी चालक अनुमति पत्रका लागि विभागमा पेश भएको छ। आर्थिक वर्ष 2075-76 सम्म नयाँ तथा हराएका वा नवीकरण गर्ने जस्ता गरी 30,000 भन्दा बढी यातायात विभागमा पठाइएको छ। तीमध्ये हालसम्म 8,000 जनालाई मात्र स्मार्ट कार्ड वितरण गरिएको छ। प्राविधिक कारणले गर्दा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न नसकिएको कार्यालयले गुनासो गरेको छ। सुरुमा यातायात व्यवस्था विभागले 3 महिनामा दिने लक्ष्य लिए तापनि कार्ड छाप्ने मेसिनका कार्ड समस्या भएपछि धेरै समस्या लागेको हो। एकजना व्यक्तिले कार्ड पाउनका लागि 10 महिनासम्म लाग्ने गरेको छ।
यो स्मार्ट कार्ड वितरण गर्न 2074 साल श्रावण महिनादेखि सुरु गरिएको हो। परीक्षा पास गरेका, त्यसपछि नवीकरणको क्रममा नयाँ जारी गर्नुपर्ने अवस्था भएका र हराएर प्रतिलिपि लिनुपर्ने दिनुपर्ने अवस्था रहेका समेत सबै गरेर कुल 30,000को सङ्ख्यामा यस कार्यालयबाट स्मार्ट कार्डको लागि सबै प्रक्रिया पुरा भएर यातायात व्यवस्था विभागमा प्रिन्टको लागि छापिनको लागि गएका छन्।
एक वर्षसम्म पनि स्मार्ट सवारी चालक अनुमति पत्र पाउन नसक्दा सवारी चालकहरूले धेरै समस्या भोग्ने गरेको बताउँदै आएका छन्। करिब एक वर्षसम्म पनि कार्ड नहुँदा यातायात कार्यालयले दिएको कामचलाउ कार्डले गर्दा बेला बेलामा ट्राफिक प्रहरीबाट समस्या भोग्नु परेको चालकहरूको गुनासो छ।
ट्राफिकलाई रसिद देखाउँदा ट्राफिकले हामीलाई तपाईँको नागरिकता मागेर नागरिकताको फोटोकपी, नागरिकता सधैँ सबै कागज बोक्ने हुँदैन, नभएको खण्डमा हामीलाई तपाईँको रोक्ने, धेरै बेर अल्झाउने यस्ता काम भइरहेछ। हामीलाई समस्या एक वर्षभन्दा ओभर भइसक्यो।
यता ट्राफिक प्रहरीले पनि सहज छैन। अस्थायी कागजपत्रका कार्ड नियमन गर्न आफूहरूलाई पनि समस्या पर्ने गरेको ट्राफिक प्रहरीको गुनासो छ। रसिद मात्र नभई त्यसमा फोटोसहित परिचय खुल्ने व्यवस्था गर्न आवश्यक देखिन्छ।
समस्या हुन्छ, समस्या छ जस्तै अब कोही रसिदमा अब उहाँको फोटो हुँदैन, होइन, फोटो नभएपछि उहाँलाई पहिचान गर्न गाह्रो। त्यही भएर हामीले जसको रसिद छ, रसिद भएको मान्छेले आफ्नो नागरिकताको फोटोकपी रसिदको पछाडि लेमिनेसन गरेर राख्नुभयो भने अथवा र उहाँको परिचय खोल्ने परिचय राख्नुभयो भने सजिलो हुन्छ।
हरेक नयाँ व्यवस्था गर्दा पूर्व तयारी नहुनु नेपालको समस्या हो। स्मार्ट सवारी चालक अनुमति पत्र वितरणको योजना त ल्याइयो, तर पूर्वाधार र प्रविधिको व्यवस्था गरिएन। अहिलेको समस्या यही नै हो। अब समाधानतिर पनि ध्यान दिने कि? दाङबाट सुमन केसीको रिपोर्ट।